नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 108औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अपाङ्गता भएका महिलाको न्यायमा पहुँच विषयमा तयार पारिएको एक सामग्री अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेका कार्यकारी निर्देशक विजयराज गौतमसँगको कुराकानी लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। यही फागुन 25 गते बिहिबारका दिन नेपाल अपाङ्ग महिला संघले अस्ट्रेलियन राजदूतावास, युएनडीपी र सञ्चारिका समूहको सहयोगमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँचका विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। 108औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजना गरिएको उक्त कार्यक्रममा विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूले अपाङ्गता भएका महिलाहरूको कानूनी सेवा सुविधाहरूको लागि काम गर्नुपर्ने बताउनु भएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले उक्त कार्यक्रमका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
108औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नेपाल अपाङ्ग महिला संघले अस्ट्रेलियन राजदूतावास, युएनडीपी र सञ्चारिका समूहको सहयोगमा यही फागुन 25 गते बिहिबारका दिन अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँचका विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा अपाङ्गता भएका महिलाहरूलाई कानूनी सेवा प्राप्त गर्नका लागि विभिन्न चुनौतीहरूको सामना गर्न परेको, विभिन्न सरकारवाला निकायहरूले प्रदान गर्ने कानूनी सेवा सुविधाहरू अपाङ्गता मैत्री बनाउनु पर्ने लगायतका विषयमा छलफल गरिएको थियो। यो अन्तर्क्रिया कार्यक्रम गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल।
यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य अपाङ्गता भएको महिलाहरूको न्यायमा पहुँच, एसडीजी को कुरा गरिन्छ, सीआरपीडी को कुरा गरिन्छ, अनि अपाङ्गता भएका महिलाले चाहिँ लिगल जस्टिस, कानुनी न्याय र अनि सामाजिक न्याय, त्यसमा चाहिँ कस्तो खालको पहुँच छ त? अहिलेसम्म अपाङ्गता भएका महिलाहरू चाहिँ विभेदमै छन्। अपाङ्गता भएका व्यक्तिभित्र पनि अपाङ्गता भएका महिलाहरू चाहिँ एकदमै धेरै पछाडि परिरहेका छन्। हामीले एउटा केही सन्देशमूलक कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जहाँ चाहिँ सरकारको मान्छेहरू जो चाहिँ सम्बन्धित छ न्यायमा पहुँच सम्बन्धी, जसले चाहिँ जिम्मेवार निकाय हो, उनीहरूसँग चाहिँ बसेर हामीले छलफल गर्यौँ भनेदेखि र जति पनि सरोकारवालाहरू छन् उनीहरूले पनि अपाङ्गता भएको महिलाको चाहिँ न्यायमा चाहिँ कतिको पहुँच छ त, के के कुराहरूमा चाहिँ ख्याल गर्नु पर्दो रहेछ, महिलाभित्रको अपाङ्गता, महिला अपाङ्गता भएका व्यक्तिहरूको भित्र अपाङ्गता भएका महिलाहरूको चाहिँ न्यायमा पहुँच कस्तो छ त भन्ने कुराहरू चाहिँ उजागर गर्नको लागि र उहाँहरूसँग समन्वय गरेर पछि हामीले काम गर्न सकियोस् र बढीभन्दा बढी चाहिँ अपाङ्गता भएका महिलाहरूले चाहिँ न्यायमा पहुँच होस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसलाई कन्टिन्यू फलोअपको रूपमा जुन हामी नेपाल अपाङ्ग महिला सङ्घले गरिरहेछौँ, अपाङ्गता भएका महिलाहरूले न्याय पाउनलाई चाहिँ कस्तो खालको चाहिँ चुनौतीहरू सामना गरेको छ र अबको दिनमा के गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यो कारणले गर्दाखेरि यो कार्यक्रमबाट चाहिँ एउटा कोअर्डिनेसन बढ्ने भयो।
उक्त अन्तर्क्रिया कार्यक्रमको उद्घाटन राष्ट्रिय गान गाएर गरिएको थियो भने महिला र अपाङ्गता भएका महिलाको वर्तमान कानूनी अवस्था, चुनौती र अवसरका विषयमा अधिवक्ता मीरा ढुङ्गानाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालको जनगणना 2068 अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क मध्ये 45.4% अपाङ्गता भएका महिलाहरूको जनसंख्या रहेको पाइन्छ। जसमध्ये केही अपाङ्गता भएका महिलाहरूले विभिन्न हिंसाको शिकार हुन परेको अवस्था रहेको छ। अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउनका लागि सबै मिलेर काम गर्न जरुरी रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
अपाङ्गता अत्यन्त संवेदनशील सवाल हो र अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई हेर्दाखेरि अहिले पनि विकासको पहिलो एजेन्डाको रूपमा चाहिँ हामीले हेर्न पाएको अवस्था छैन। अनि विशेष गरी अपाङ्गता भित्र पनि हाम्रो डाइभर्स कम्युनिटी छ। बौद्धिक अपाङ्गता, अटिजम, डाउन सिन्ड्रोम, मनोसामाजिक बहिरा र यो पूर्ण अशक्त अपाङ्गता भएका महिलाहरूको चाहिँ सवाललाई हामीले हेऱ्यौँ भने एकदमै दयनीय अवस्था छ र त्यो अवस्थालाई अहिलेसम्म पनि हामीले सम्बोधन गर्न सकेको अवस्था छैन। त्यसले चाहिँ हामीलाई अत्यन्त चिन्तित गरेको छ र सरकारको तर्फबाट केही न्यायिक प्रयासहरू भएका छन्, विशेष शिक्षादेखि लिएर थुप्रै कुराहरू भएका छन्, जुन कुरालाई चाहिँ हामी एकदमै प्रशंसा गर्छौँ। तर पनि न्यायको पहुँचको कुरा गर्दा एक्सेस टु जस्टिसको नेपाल सरकारले न्यायमा पहुँच पुर्याउनको लागि पहुँच परियोजना चलाएको छ। फ्री लिगल एडका कुराहरू छन् र त्यो फ्री लिगल एडका कम्पोनेन्टहरू प्रोभिजनलाई हेर्ने हो भने त्यहाँ अपाङ्गता भएका महिला त कुरै छाडौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्बोधन गरिएको हामीले पाउँदैनौँ। सुप्रिम कोर्टले जति पनि फैसलाहरू दिएको छ त्यो फैसला इम्प्लिमेन्टेसन भएको छैन। अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउनको लागि विशेष किसिमको एउटा चाहिँ प्रायोरिटी हामीले सेट गर्नुपर्ने हुन्छ। मेन स्ट्रिमिङको जति पनि महिला सम्बन्धी कार्यक्रमहरू छ त्यसमा हरेक कार्यक्रमहरू अपाङ्गता भएका महिलाहरूको पार्टिसिपेसन चाहिँ इन्स्योर भएको हामी हेर्न चाहन्छौँ। अपाङ्गता भएका महिला र समग्र महिला हिंसा विरुद्धको चाहिँ शून्य सहनशीलताको अभियानमा हामी कसरी हातेमालो गर्न सक्छौँ भन्ने कुरामा हामी सबै लागौँ।
अपाङ्गता भएका महिलाहरूमाथि हुने हिंसा, उनीहरूले भोगिरहेको सांस्कृतिक, सामाजिक तथा आर्थिक हिंसाका विषयमा आवाज उठाउन नसकेको अवस्थामा सामाजिक, आर्थिक, सांस्कृतिक, कानूनी क्षेत्रमा न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि सहज होस् भनेर नेपाल अपाङ्ग महिला संघले उक्त कार्यक्रमको आयोजना गरेको थियो। अपाङ्गता भएका महिलाहरूको कानूनी सेवाका लागि नेपाल अपाङ्ग महिला संघ लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले काम पनि गर्दै आएका छन्। उक्त अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताउनुहुन्छ युएनडीपीका उपराष्ट्रिय निर्देशक सोफी खेमखाजी। यसलाई नेपाली भाषामा सहयोग गर्नुभएको छ अस्ट्रेलियन राजदूतावासका कार्यक्रम तथा अनुसन्धान अधिकृत कृष्णबहादुर कार्कीले।
Now, this tool helps you to bring people perhaps at the doorstep of institution.
दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 5 चाहिँ नि यो लैङ्गिक समानतासँग सम्बन्धित विषय रहेको छ र त्यसले गर्दाखेरि आजको यो छलफलमा दिगो विकासका लक्ष्यहरू एकदम सान्दर्भिक हुने आउँछ।
This is important, very also here
16औं लक्ष्यमा चाहिँ नि शान्ति, न्याय र सुरक्षाको विषयवस्तु उठाइएको छ र विश्वका सबै राष्ट्रहरूले चाहिँ जबसम्म Shanti, न्याय सुदृढ हुँदैन तबसम्म विकास हुँदैन भन्ने कुरालाई चाहिँ स्वीकार गरेका छन्।
because there are many there are people with disabilities working
यो एउटा निकै ठुलो उपलब्धि हो। कसैलाई पनि नछुटाउँ भन्ने लक्ष्य नै यसको मुख्य लक्ष्य रहेको छ र आजको कार्यक्रमले उद्देश्यलाई अझ प्राप्त गर्न सहयोग गर्छ भन्ने लाग्छ। अपाङ्गता भएका महिलाहरू अझ बढी संवेदनशील हुनुहुन्छ। यसले निशुल्क कानुनी सेवा, विभिन्न प्रकारका चाहिँ सुरक्षणका चाहिँ अवधारणाहरूलाई चाहिँ समन्वय गरेको छ। न्यायमा पहुँच बढाउनको लागि साधन स्रोत, क्षमता अभिवृद्धि लगायतका विषयवस्तुहरूमा नि अझ धेरै जोड दिनुपर्ने देखिन्छ र युएनसीआरपीडी पूर्ण रूपमा लागू गर्ने कुरालाई म अझ जोरदार रूपमा उठाइरहेको छु र यहाँहरूलाई पनि यसमा उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। युएनडिपीको प्रतिनिधिको हैसियतले म यहाँहरूलाई यहाँहरूको विषयवस्तुलाई उठान गर्नलाई र यसलाई अगाडि बढाउनको लागि जे जस्तो सहयोग आवश्यक पर्छ त्यसलाई म सहयोग गर्न तयार छु भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँचका विषयमा काठमाडौँमा गरिएको उक्त अन्तर्क्रिया कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले नेपालमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँचको अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुका साथै नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका महिलाहरूका लागि सञ्चालन गरिएका कार्यक्रमहरूको बारेमा पनि जानकारी दिनुभएको थियो। नेपालमा रहेका केही अपाङ्गता भएका महिलाहरू अन्य महिलाहरूको तुलनामा शारीरिक तथा यौन हिंसामा परेको, सामाजिक तथा पारिवारिक सुरक्षा अभाव र अपाङ्गता भएकै कारण हिंसाको जोखिम उच्च रहेको पाइन्छ। अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउनका लागि विभिन्न चुनौतीहरूको सामना गर्न परेको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
नेपालमा हाम्रो अपाङ्गता भएका महिलाहरू हामी न्यायिक हिसाबले कहाँनिर छौँ त? हामीले साँच्चीकै राज्यले दिएको सेवा सुविधा अथवा राज्यका कानुनले हाम्रो अधिकार लिन सकेका छौँ त? हामीले महिलाभित्रको विविधतामा अपाङ्गता भएका महिलाहरूको बारेमा राज्य सरकारले कतिको चासो दिइरहेको छ हाम्रा मुद्दामा? दिनानुदिन हाम्रो अपाङ्गता भएका महिलामाथि हिंसा बढिरहेको छ। दिनानुदिन हामीले चाहिँ विभिन्न किसिमका घरभित्रै विभेदहरू भोगिरहेका छौँ। यस्तो अवस्थामा हामीले चाहिँ हामी साँच्चीकै न्याय पाउन सकिरहेका छौँ त भनेर चाहिँ एउटा हामीले बहस चलाउनुपर्छ भनेर यो चाहिँ हामीले कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो अपाङ्गताको केसमा चाहिँ परनिर्भरता एकदमै धेरै छ क्या।
यिनीहरूलाई चाहिँ केही गर्न सक्दैनन्, केही जान्दैनन् भनेर अथवा उनीहरूलाई चाहिँ खालि आर्थिक रूपमा अरू सामाजिक रूपमा चाहिँ परनिर्भरताको कुराहरू चाहिँ एकदमै बढी छ। बहुविभेदको शिकार भोग्नु परिरहेको छ र त्यसको विरुद्धमा पनि बोल्न नसकेको अवस्था चाहिँ छ। चेतनाको अभावहरू पनि छ र उजुरी गर्ने संयन्त्रहरू अपाङ्गता मैत्री पनि हामीले पाउँदैनौँ। भाषाको अवरोध, भौतिक अवरोध, सोचाइजन्य अवरोधहरू चाहिँ, त्यस्तै गरी नीतिगत अवरोधहरू पनि भोगिरहेको अवस्था छ। निर्णायक तहमा हाम्रो प्रतिनिधित्व र सहभागिता एकदमै न्यून छ। अवसरमा हामी एकदमै वञ्चित छौँ। शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, अन्य कुराहरू जस्तो सरकारले दिने सेवा सुविधाहरूमा पनि हामी एकदमै बहिष्कृत अवस्थामा चाहिँ छौँ।
हाम्रो समाजमा अधिकांश अपाङ्गता भएका महिलाहरू धार्मिक तथा कुरीतिजन्य हिंसाको पनि शिकार भएको पाइन्छ। यति मात्र नभएर उनीहरूलाई विभिन्न यातनाहरू दिने गरेका उजुरीहरू पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूमा नपुगेका होइनन्, तर पनि अधिकांशले पूर्ण रूपमा न्याय प्राप्त गर्न सकेका छैनन्, किनकि बहिरा महिलाहरूको समस्या बुझ्नका लागि कानूनी सेवा दिने निकायका दोभाषीहरूको व्यवस्था हुँदैन। दृष्टिविहीन महिलाहरूलाई आँखा नदेखेकै भरमा विश्वास गरिँदैन भने बौद्धिक अपाङ्गता भएका महिलाहरू आफूलाई परेको समस्या आफै भन्न नसक्ने र एकछिनमै बिर्सने हुँदा उनीहरूले सहज रूपमा कानूनी सेवा लिन नपाएको अवस्था रहेको छ। अपाङ्गता भएका महिलाहरूले कानूनी सहायताका लागि काम गर्दै आएको बताउनुहुन्छ श्रम रोजगार, महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव केशव भट्टराई।
हामीले अहिले चाहिँ अपाङ्गता भएका महिलाहरूका लागि कानुनी सहायता उपलब्ध गराइराखेका छौँ, केन्द्रमा पनि जिल्लामा पनि। प्रभावित महिलाहरूलाई चाहिँ सेफ हाउस चलाएका छौँ। संरक्षण प्रहरी, स्थानीय प्रशासन तथा नागरिक समाजको मिलेमतोमा हिंसा प्रभावित महिलाहरूको लागि कानुनी सेवा उपलब्ध गराएका छौँ। एकल महिला सुरक्षा कोषको व्यवस्था गरिएको छ। लैङ्गिक हिंसा निवारण कोषको व्यवस्था गरिएको छ। स्याहारकर्ता तालिम उपलब्ध गराउँछौँ। लास्ट इयरदेखि सुरु भएको हो। यो एकदम सिभियर अपाङ्गता भएका मान्छेहरू, उनकै परिवारका सदस्यहरूलाई हामी यो खालको तालिम गराउँछौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले चलाएका छौँ। यसबाट चाहिँ अपाङ्गता भएका महिलाहरू पनि लाभान्वित हुनुभएको छ। यो इन्टरनेसनली रूपमा यसको चाहिँ एडभोकेसी भएको छ। यस्तै प्रकारले निःशुल्क कानुनी सहायताको व्यवस्था हामीले गरेका छौँ। अभिमुखी कार्यक्रम, सचेतना कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यस्तै गरी व्यावसायिक सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई चाहिँ सशक्तिकरण, इम्पावरमेन्ट गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा पनि हामीले क्रस कटिङ इस्यु भएकोले हाम्रो मन्त्रालय फोकल मिनिस्ट्री सँगसँगै अरू मन्त्रालयसँग सहकार्य गरेर काम गरिरहेका छौँ।
नेपालमा रहेका केही अपाङ्गता भएका महिलाहरूलाई वैवाहिक आधार, सामाजिक सांस्कृतिक मान्यता, आर्थिक स्थिति, शिक्षा, स्वास्थ्यको आधारमा समेत फरक फरक तरिकाले हिंसा गर्ने, विभेद गर्ने गरेका धेरै उदाहरणहरू पाइन्छ। कतिपय रूपमा राज्यबाट निर्मित गरेका कानूनहरूले पनि अपाङ्गता भएका महिलाहरूलाई विभेद गरेका छन्। विभिन्न समयमा अपाङ्गता भएका व्यक्तिहरूका पक्षमा पनि कानून तथा नीति नियमहरू बनेका छन्, तर ती नीति नियम र कानूनहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा अपाङ्गता भएका महिलाहरूले विभिन्न हिंसाको शिकार हुन परेको छ। नेपालमा रहेका अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउनको लागि राज्यले स्रोत साधन उपलब्ध गराउन जरुरी रहेको बताउनुहुन्छ नेपालका लागि अस्ट्रेलियन राजदूत पिटर बर्न। यसलाई नेपाली भाषामा सहयोग गर्नुभएको छ अस्ट्रेलियन राजदूतावासका कार्यक्रम तथा अनुसन्धान अधिकृत कृष्णबहादुर कार्कीले।
Produced in consultation with persons with disabilities under the different committees.
उपयुक्त र पर्याप्त मात्रामा साधन स्रोतको व्यवस्था गर्नुपर्छ र यस्तो व्यवस्था गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ सहकार्य गरेर उहाँहरूको चाहिँ सल्लाह सुझाव लिएर मात्रै गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई सबै सरह न्यायमा पहुँच हुनुपर्छ भन्ने कुरा UNCRPD ले सुनिश्चित गरेको छ र त्यसका साथसाथै अपाङ्गता भएका व्यक्तिहरूलाई उचित सहयोगको आवश्यकता पर्छ र न्याय सम्पादन गर्ने काममा लाग्नुहुने व्यक्तिहरूलाई उचित क्षमता अभिवृद्धि गर्नका लागि आवश्यक साधन स्रोतको व्यवस्था राज्यले गर्नुपर्छ र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग लगायतका चाहिँ विभिन्न स्वतन्त्र निकायहरूको क्षमता अभिवृद्धि गरेर अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच छ छैन भन्ने कुरालाई चाहिँ अझ बढी चाहिँ ध्यान दिएर हेर्न सक्ने चाहिँ बनाउनु आवश्यक देखिएको छ।
Highlighted and such deprivation as proliferation practice. Well, UNCRPD states that all persons with disabilities have the capacity to also and access to appropriate support It also calls on states to take appropriate measures to ensure access to justice legal process. And obviously, in the case of Nepal, there are real challenges in terms of
कतिपय अवस्थामा अपाङ्गता भएका महिलाहरूले आफू अपाङ्गता भएकै कारण शिक्षा लिन पाएका छैनन् भने रोजगारीबाट पनि वञ्चित हुन परेको छ। नेपाल अपाङ्ग महिला संघले सन् 2016मा गोर्खा जिल्लाको 5वटा गाविस तथा धादिङको 5वटा गाविसमा एक आधारभूत सर्वेक्षण गरेको थियो। सो सर्वेक्षणमा अधिकांश अपाङ्गता भएका महिलाहरूले अपाङ्गता भएकै कारण विभिन्न हिंसाको सामना गर्न परेको बताउनु भएको कुरा नेपाल अपाङ्ग महिला संघको भनाइरहेको छ। हाम्रो देशमा विभिन्न नीति नियम तथा कानूनहरू पनि बनेका छन्, जस्तै नेपालको संविधान 2072 मा पनि महिलाका हक अधिकार र न्यायका सवालहरू समावेश गरिएको छ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि आएको छ। तर हिंसा पीडित अपाङ्गता भएका महिलाहरूले न्याय प्राप्त गर्न सकेका छैनन्। अपाङ्गता भएका महिलाहरूका लागि आफ्नो मन्त्रालय मार्फत सक्दो सहयोग गर्ने बताउनुहुन्छ श्रम रोजगार, महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री थममाया थापा।
तर पनि अहिले पनि हाम्रो समाजमा अपाङ्गतालाई हेर्ने दृष्टिकोण सबैभन्दा प्राथमिकतामा राखेर उहाँहरूको विकासको लागि सोच्नुपर्ने, तर त्यो अवस्थामा अहिले पनि हाम्रो समाज आइरहेको छैन। विभिन्न ढङ्गले उहाँहरू अहिले पनि पराधीन हुनुपर्ने स्थिति, विभिन्न ढङ्गले हिंसामा पीडित हुनुपर्ने स्थिति र उहाँहरूको विकासको लागि जुन रूपले चाहिँ सोच्नुपर्ने, उहाँहरूलाई चाहिँ जुन खालको विकास गर्नुपर्ने हो त्यो ढङ्गबाट राज्यले नसोचिरहेको स्थिति पनि अहिले यथार्थ छ। र यही सम्पूर्ण कुराहरूलाई हामीले मनन गरेर र उहाँहरूलाई यो समाजमा एउटा सम्मानित नागरिकको रूपमा र एउटा सबल नागरिकको भन्दा अझै उच्च कोटीमा राखेर उहाँलाई सम्मान गरेर उहाँहरूको जीवनलाई एउटा सम्मानित रूपमा स्थापित गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवार भएर सोच्नुपर्छ। उहाँहरूको हक अधिकारको लागि सम्मानित नागरिकको रूपमा चाहिँ विकास गर्नुको लागि हामीले धेरै नीतिहरू बनाउनु पर्ने, भएका नीतिहरूलाई परिमार्जित गर्नुपर्ने र ठोस खालका चाहिँ नयाँ नीतिहरू ल्याएर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। र यस विषयहरूमा चाहिँ राज्यले कसरी कार्यान्वयन गर्न सकिन्छ, सरकारको तर्फबाट गर्ने कुरामा एकदमै प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रमको दोस्रो चरणमा हामीले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँसँग हाम्रा साथी शर्मिला विश्वकर्माले अहिले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो पाउनु भएको छ, अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सुनिश्चित गर्नको लागि सरकारवाला निकायको भूमिका कस्तो हुन जरुरी रहेको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म विजयराज गौतम, म इन्सेकको कार्यकारी निर्देशक। अपाङ्गता भएका व्यक्तिहरू पनि हाम्रो समाजका आफ्नै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले एउटा आम नागरिकले पाउने सम्मान, एउटा अधिकार, सुरक्षा सम्पूर्ण कुराहरू उहाँहरूले नैसर्गिक रूपमा नै पाउनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। नेपाल अधिराज्यको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको अधिकारको बारेमा स्पष्ट रूपमा व्याख्या गरिएको छ। सरकारले थुप्रै कुराहरू संविधानमा राखेको छ। त्यसभन्दा अगाडि पनि यो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राज्यले चाहिँ नि ध्यान केही मात्रामा पहिलाको तुलनामा बढाएको मैले आफूले अनुभव गरेको छु। नेपाल एउटा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय कन्भेन्सन छ, Convention on Right of Person with Disability, अपाङ्गता भएका व्यक्तिहरूको यो महासन्धिको चाहिँ पक्ष राष्ट्र पनि भइसकेको छ। त्यसमा भएका प्रावधानहरूलाई नेपाल सरकारले लागू गराउने कुराहरूमा प्रमुख रूपमा ध्यान दिनुपर्ने जस्तो लाग्छ, किनभने त्यो पक्ष राष्ट्र भइसकेपछि त्यसमा रहेका प्रावधानहरू चाहिँ कानुनी सरह बाध्यकारी हुन्छन् र तिनीहरूलाई चाहिँ लागू गराउने सरकारको प्रमुख दायित्व हुन्छ। अवरोधहरू केही अप्ठ्याराहरू चाहिँ छन्, त्यति हुँदाहुँदै पनि चाहिँ सरकारले थुप्रै केही प्रयासहरू गरेको छ। हाम्रो एउटा मानवाधिकार सन्धि अनुगमन केन्द्र रहेको छ, त्यसमा चाहिँ नि यो कन्भेन्सनको लागि छुट्टै एउटा चाहिँ नि सब कमिटी बनेर यसमा भएका प्रावधानहरू कसरी अगाडि बढाउने, सरकारले समय समयमा तयार गर्ने रिपोर्टहरूमा चाहिँ नि यो गैर सरकारी संस्थाहरू खास गरेर सामाजिक संस्थाहरूको आवाजहरू कसरी अगाडि बढाउने र हालसालै मात्र पनि नेपाल सरकारले जुन रिपोर्ट पेश गरेको छ जिनेभामा, त्यसमा पनि गैर सरकारी संस्थाहरूको तर्फबाट कस्तो रिपोर्टहरू पेश गर्ने भन्ने सन्दर्भमा HRTMCC भन्छौँ, Human Rights Treaty Monitoring Coordination Committee, मानव अधिकार सन्धि अनुगमन केन्द्र, त्यसको तर्फबाट नै हामीले एउटा रिपोर्ट पेश गरेका थियौँ। त्यसमा पनि थुप्रै कुराहरू उठेका छन्। त्यो बाहेक अब हालसालै हाम्रो नेपाल सरकारले प्रस्तुत गरेको UPR, मानव अधिकारको यो आवधिक समीक्षा भन्छौँ त्यसलाई, युनिभर्सल पिरियोडिक रिपोर्ट, त्यसमा पनि यो कुराहरू उठेका छन्। त्यसले गर्दाखेरि यो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यो गैर सरकारी संस्थाहरूबाट पनि हामीले थुप्रै सवालहरू उठाएका छौँ र हामीले अहिले मुख्य कुरा हेर्ने भनेको चाहिँ कार्यान्वयनको कुरा हो। सरकारले प्रतिबद्धता गर्छ, त्यो प्रतिबद्धतालाई आफ्नो संविधानमा राखेको छ। अब कानुनहरू बनाउने कुराहरूमा त्यसमा हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब मुख्य रूपमा चाहिँ नि एक्सेसको कुरा हो, पहुँचको कुरा हो हैन। अब त्यो हाम्रो सहरी क्षेत्रमै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको हिँडडुल गर्ने ठाउँहरूदेखि लिएर कार्यालयहरूमै हैन अब अपाङ्ग मैत्री कुराहरू राखिदिनु पर्यो, अपाङ्ग मैत्री ठाउँहरू बनाइदिनु पर्यो। त्यस्तो चाहिँ निकै कमी कमजोरीहरू छ। अब ग्रामीण क्षेत्रमा त अलिकति अप्ठ्यारै छ, किनभने अब एउटा भौतिक संरचनाहरू नै सबभन्दा पहिलो कुरो अभाव छ। त्यसपछि चाहिँ नि यो जनचेतनाको पनि निकै कमी छ र अपाङ्गता भएका व्यक्तिहरूलाई नै थाहा छैन उहाँहरूको अधिकार के हो। जस्तो विभिन्न खाले अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्, उहाँहरूले बुझ्न सक्ने, उहाँहरूले प्रयोग गर्न सक्ने, उहाँहरूले थाहा पाउन सक्ने खालको चेतनामूलक सामग्रीहरू हामीले विकास गर्नुपर्ने र ग्रामीण तहमा भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि यस्ता कार्यक्रमहरू अझ सशक्त ढङ्गमा अगाडि ल्याउनु पर्ने कुरा देखिन्छ। हामी नेपालको 77 जिल्लामा हामी कार्यरत छौँ। हाम्रो विभिन्न हामी सञ्जालहरूमा काम गर्छौँ। जस्तो मानव अधिकार सन्धि अनुगमन समन्वय समिति भनेको एउटा झन्डै 70वटा सङ्घ संस्थाहरू भएको सञ्जाल हो। त्यो बाहेक युपिआर जुन युनिभर्सल पिरियोडिक रिभ्यू छ त्यसको पनि हामी सचिवालय हो। त्यसमा हामी झन्डै 300वटा सङ्घ संस्थाहरू छन्। यो सबै सञ्जालहरूले चाहिँ नि हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा गरिनुपर्ने कामहरूलाई महत्त्वका साथ राखेका छौँ। हाम्रो कार्यक्रमहरूमा यो विषय एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। जस्तो चेतनाकै पहुँचकै शिक्षाका कुराहरू गर्दाखेरि यी कुराहरूलाई चाहिँ नि इन्सेकका कार्यक्रमहरूमा हामीले महत्त्वका साथ राखेका छौँ। उहाँहरूलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारदेखि लिएर सरकारको दायित्वको कुराहरूमा चाहिँ नि हामीले आवाज उठाउँदै आएका छौँ र यो हाम्रो चाहिँ कन्टिन्यू प्रोसेस हो।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
डाउन सिन्ड्रोम समाज नेपालको आयोजना तथा काठमाडौँ महानगरपालिका 26 वडा कार्यालयको सहयोगमा डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको परिचय सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। उक्त कार्यक्रममा डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापाले डाउन सिन्ड्रोम अपाङ्गताको बारेमा सबैलाई जानकारी गराउँदै उनीहरूलाई सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी डिपिओडीकी प्रतिनिधि रेणु लोहनीले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको पहिचान गरी उनीहरूको क्षमता अनुसारको रोजगारी उपलब्ध गराउनु पर्ने बताउनुभयो भने काठमाडौँ महानगरपालिका 26 वडा कार्यालयका वडा अध्यक्ष खेम तिवारीले यस्ता बालबालिकाहरूलाई सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रद्वारा सञ्चालित सक्षम परियोजना रूपन्देहीको आयोजना तथा सीबीएमको आर्थिक सहयोग र मधवलिया स्वास्थ्य चौकीको समन्वयमा तिलोत्तमा नगरपालिका वडा नम्बर 15 र 16 का महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि अपाङ्गता व्यवस्थापन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम रूपन्देहीमा सम्पन्न भयो। सो कार्यक्रममा 13 जनाको सहभागिता रहेको सक्षम परियोजनाको व्यवस्थापन पुनर्स्थापक सहायक सन्जु साईले पठाउनु भएको समाचारमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला।
अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।